स्पेस विशेषको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। विशेषको आजको श्रृङ्खला समग्र नेपालको राजनैतिक वृत्तका पेरिफेरीमा रहेर बहस र चर्चा गर्नेछौँ। 2079 साल मङ्सिर 4 गतेको निर्वाचन पछि यता आउँदाखेरि करिब करिब 16-17 महिना पेरिफेरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पाँच पाँच पटक विश्वासको मत लिएर सत्ता सम्हाले र त्यस पछाडि अब यो अस्थिरता धेरै भयो र माओवादी अध्यक्ष प्रचण्डको अस्थिरपनले गर्दाखेरि अब चाहिँ स्थायी शान्ति र समृद्धि कायम गर्नुपर्छ भनेर दुई ठुला पार्टी नेकपा एमाले र नेपाली कङ्ग्रेस एक ठाउँमा उभिए। नेपाली कङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा उभिँदै गर्दाखेरि अहिलेसम्म करिब करिब हनिमुन पिरियड पार हुन्जेलसम्म पनि morning show of the day यो सरकारले समेत मुलुकलाई विकासको गतिमा, समृद्धिको दिशामा र स्थायी शान्ति र स्थायी राजनीतिको दिशामा अगाडि लैजान सक्दैन भन्ने खालका आवाजहरू उठिरहेका छन् र भ्रष्टाचारका कैयन फाइलहरू यतिखेर बन्द भएका छन्। एयरपोर्टबाट जति मात्रामा सुन तस्करी हुन्थ्यो, जति मात्रामा चाहिँ तस्करी मौलाएको थियो, त्यो तस्करी आज रोकिएको हो वा चाहिँ सेटिङ मिलेको हो भन्ने यावत प्रश्नहरू यति बेला उब्जिरहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणदेखि विभिन्न काण्डहरूका फाइलहरू यति बेला बन्द भएका छन् र संसदीय विशेष छानबिन समितिले सहकारी काण्डलाई यद्यपि छानबिन गरिरहेको छ र यो बीचमा पनि नेपाली कङ्ग्रेसकै उपसभापति समेत रहनुभएका धनराज गुरुङ लगायतका मितिरी सहकारी लगायतका विभिन्न काण्डहरू एकपछि अर्को आइरहेका छन्। यो सरकार साँच्चै सुशासन र समृद्धि दिन सक्छ त भन्ने प्रश्नका बीचमा केही दिन अगाडिदेखि संसदमा फेरि एउटा अर्को बखेडा झिकिएको छ। 2063 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भएर स्थायी शान्ति भइसकेको पनि 17-18 वर्ष भइसकेको छ दस्तावेजमा स्थायी शान्ति भएको र विस्तृत शान्ति सम्झौता भएको। तर आज आएर यो जनयुद्ध हो कि सशस्त्र द्वन्द्व हो कि यो हिंसा हो कि भनेर यो संसदलाई चाहिँ डाइभर्ट गर्ने काम यति बेला सुरुवात भएको छ। कतिपयले यसलाई टीआरसी बिल पारित गर्न नदिने प्रपञ्चका रूपमा पनि लिएका छन् भने कतिपयले संसदमा बिजनेस नहुँदाखेरि यसलाई लथालिङ्ग पार्ने खेलका रूपमा पनि लिएका छन्। आज यिनै पेरिफेरीमा रहेर कुराकानी गर्दैछौँ जसका प्रत्यक्ष साक्षी, भुक्तभोगी, मुखदर्शक भएर बसिरहनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक, प्रभावशाली नेता सांसद ज्ञानेन्द्र शाही मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
कार्यक्रमको शुभारम्भमा संसदमा जुन दृश्य आज चलिरहेको छ, तपाईँ र म कुरा गर्नुभन्दा केही समय अगाडि संसद बस्नेवाला थियो, किन स्थगित भयो फेरि?
माओवादीलाई हिंसा भन्न नहुने भने माओवादीको साथीहरूले, एमालेको साथीहरूले त्यो हिंसा नै हो भन्नुभयो। उहाँ दुईजनाको झगडामा फेरि संसद अवरुद्ध भयो र जनताको मुद्दा उठ्न पाएन।
हिंसा हो कि अपराध हो कि जनयुद्ध हो यो? त्यसो भए तत्कालीन बेलाको 10 वर्ष
म यसको डेफिनेसनै दिन्न। आतङ्कवादी हो, आतङ्कवाद भन्छु।
प्रभु शाहले अस्ति भन्नुभएको थियो यो त अपराध हो, हिंसा मात्र होइन भन्नुभएको थियो पूर्ववत माओवादीका नेताहरूले।
होइन होइन,
तपाईँको नजरमा चाहिँ त्यो के थियो? जनयुद्ध थियो, सशस्त्र द्वन्द्व थियो, हिंसा थियो, अपराध थियो?
सीमित केही परिवारका व्यक्तिलाई कुर्सीमा राख्नलाई गरिएको आतङ्कवादी गतिविधि थियो, जसमा नेपाली जनता भेडा जसरी भ्याभ्या गर्दै गए, मर्ने मरे, घाइते हुने घाइते भए, अनि कोही बिचराहरू अलिअलि जीवित थिए, अवसरवादीहरू सत्तामा पुगे, जो बिचराहरू साँच्चै केही गर्नुपर्छ भनेर लडेका थिए अहिले खाडीमा बेल्चा हान्दैछ।
परिवर्तन त ल्यायो नि त यसले, होइन? लोकतन्त्र ल्यायो, गणतन्त्र ल्यायो, घर घरमा सिंहदरबार ल्यायो, सुशासन ल्यायो उहाँहरूको भाषामा।
जसले खाडीमा
अहिले लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा जुन जुन दलहरू छन्, हिमायतीहरू छन्, उहाँहरूले भन्ने भाषा र जसको साक्षी तपाईँ पनि हो, त्यही व्यवस्थामा तपाईँहरू पनि हुनुहुन्छ संसदीय।
होइन, मुखले बोलेर हुँदैन, व्यवहारमा खै आएको। मुखले बोल्न त म चन्द्रमा पुग्छु भन्ला, के पुग्छु त? पुग्नु पर्यो नि त।
यो लोकतन्त्र, यो गणतन्त्र जनताको हित र पक्षमा छैन।
जनताको हितमा पक्षमा भइदिया भए आज निर्मला जस्ता कतै चेलीहरूको बलात्कार भयो, न्याय हुँदैन। टाढा त जानुहोस्, होइन। बालश्रम भयो भनेर काठमाडौँ महानगरपालिकाले एकजना केटीको बहिनीको उद्धार गर्छ, तिनलाई कारवाही गर भनेर एउटा स्थानीय सरकारले सिफारिस गर्छ, सङ्घीय सरकारले कारवाही गर्दैन, अनि यसलाई लोकतन्त्र भन्छ। आज यदि देशमा यो विकास सुशासन कायम भएको विश्वको सबभन्दा गरिब देश पर्थ्यो। आज यदि यो सुशासन भइदिए अब त्रिभुवन विश्वविद्यालयभन्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मान्छे बढी हुन्थे।
आज 13,000 भन्दा बढी युवाहरू आज विदेशमा मरेर लास रातो बाकस नेपाल आएको छ। अनि यसलाई सुशासन भन्छ। न उद्योग छ, न कल कारखाना छ, न केही छ। अझै यही व्यवस्था धान्छु भनेर केही नयाँ हिमायतीहरू पनि आएका छन्, पुराना हिमायतीहरू त लुटेर खाइरहेका छन्। म अहिले के भन्छु भने कुनै पार्टी विशेषलाई म दोष दिन्न, यो खराब भनेको व्यवस्था हो। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउँ, 5 वर्ष शासन गर्छ, उसले 5 वर्षको प्लान बनाउँछ, भिजन बनाउँछ, पोलिसी बनाउँछ, नीति बनाउँछ। संसदहरूको काम संसद बनाउन, कानुन बनाउन दिउँ, कानुन बनाउँछन्, नीति बनाउँछन्। मन्त्रीहरू क्यापासिटीका आधारमा जो जनताबाट निर्वाचित हुन्छ उसले बनाउँछ। हामी कानुन वर्षमा 4,000 5,000 कानुन बनाउँछौँ अनि राष्ट्र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख कहाँ पठाउँछौँ। उहाँहरूले तपाईँको जुन राष्ट्रपति भए पनि राजा भए पनि भोलि राजाले त्यो कार्यान्वयन लागू गर्नुहुन्छ होइन। जे जनताले भोलि चाहन्छन्, हामी त राजा चाहन्छौँ, हो त्यसरी गएर स्पष्टका साथ जनताबाट निर्वाचित कार्यकारीले देशको शासन र बागडोर सम्हाल्छ, संसदले संसदको कानुन बनाउँछन्, मन्त्री क्यापासिटीका आधारमा उसले कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारीले आफै नियुक्ति गर्छ। यो झगडा पनि हुँदैन, यो लफडा पनि हुँदैन, अनि देश विकासको रफ्तारमा अगाडि बढ्छ।
तपाईँहरू पनि त सँगसँगै हुनुहुन्छ नि होइन, यही व्यवस्थासँग निर्वाचन लड्नुभयो, सङ्घमा लड्नुभयो, प्रदेशमा लड्नुभयो, स्थानीय तहमा लड्नुभयो, तपाईँहरूको उपस्थिति त छ नि त यही व्यवस्थामा।
होइन, हामी होइन, त्यसो भनेपछि त अहिले पनि स्पष्ट मैले के भने यही व्यवस्थाभित्र केही सुधार्नुपर्छ भन्ने हाम्रो माग हो नि त। त्यसो भने त यो व्यवस्था मान्ने मान्छे मात्रै यो देशमा बस्छ, अरू नबस्छ भने जस्तो भयो नि। त्यो भने त अहिलेका प्रचण्डजी, केपी शर्मा ओली, शेरबहादुर देउवा होइन, हामीले स्वीकारे होइन होइन होइन।
यो स्वीकारेको होइन यो व्यवस्थालाई, त्यहाँ उपस्थिति भनेको स्वीकारोक्ति होइन,
म आज तपाईँको यहाँ आएको भनेको, तपाईँको टेलिभिजनमा आएको भने म यहाँको कर्मचारी भएको हो र?
के हो त त्यसो भए? तपाईँ त मेरो अतिथि हो, पाहुना हो, तपाईँ आफ्ना कुरा राख्न आउनुभयो, त्यसमा केही छैन।
बास हो, हामी त्यस्तै त्यही व्यवस्था, यही व्यवस्थाभित्रको बसेर यो व्यवस्थालाई सुधार्नुपर्छ। नेपालको संविधानको धारा 275 मा टेकेर चुनाव लडे हो।
यो व्यवस्था कस्तो व्यवस्था अब चाहिँ, जस्तो अग्रगमनतिर र पश्चगमनतिरको लडाइँ छ एउटा अहिले फेरि होइन।
खराब व्यवस्था होइन। यसो तपाईँ एकछिन सुन्नुहोस्, यसमा तपाईँ र मैले बहस गर्नुपर्ने कारणै छैन। यो नेपालीहरूलाई उल्लु बनाउनका लागि सधैँ नेपालीहरू झगडा गरून्, देश विकास नहोस् भनेर विदेशीले थुपारिदियो, त्यसको फोटोकपी बीपी कोइरालाले गरिदिनु भयो। अङ्ग्रेजले भारतलाई थुपार्यो अनि भारतीयले नेपालीलाई थुपारिदियो, बस त्यति हो।
संविधानको कुरा।
संविधान होइन नि यो व्यवस्था। यो व्यवस्था त बीपी कोइराला 2015 सालमा ल्याउन चाहनुहुन्थ्यो, राजा महेन्द्रले त्यतिखेर ह्यान्डओभर गर्नुभयो र देश आज कमसेकम कल कारखाना हस्पिटलहरू बने। यदि 15 सालदेखि अहिलेसम्म आइदिए भए हाम्रो देश कङ्गाल भइसक्थ्यो होला, अहिले इथोपिया हुन्थ्यो होला होइन। अहिले पनि जति पनि स्कुल बनाएको छ, हस्पिटल बनाएको छ, पहेँला बिल्डिङ छन्, बाटो छ, सडक छ, विमानस्थल छन्, सबै पञ्चायतले बनाइदियो भने तपाईँले मैले पढाइ स्कुल मैले
केही पनि भएको छैन अहिले व्यवस्था। विकास निर्माणका कामहरू द्रुत गतिमा विकास निर्माण भएको छ, ठाउँ ठाउँमा बिजुली पुगेको छ, बाटोघाटो पुगेको छ, सडक पुगेको छ, गाडी पुगेको छ होइन, घर घरमा सिंहदरबार पुगेको छ, छैन यतिखेर स्थानीय तहमा सरकार छ, जनताले घरबाटै काम पाएका छन्।
बस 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 ठिक छ। स्थानीय सरकार त पहिला पनि थियो नि, पञ्चायतमा थिएन। पहिला के भन्थे यसलाई, गाउँ पञ्चायत भन्थे, पछि यिनले व्यवस्था परिवर्तन गरौँ भने गाविस भने, फेरि व्यवस्था परिवर्तन भने अहिले गाउँपालिका भने, त्यही भएन फरक। पहिला सिंह दरबार थियो गाउँ गाउँमा, त्यहाँ कोही पनि मान्छे अदालत जानु पर्दैन थियो, त्यहीँ 5 जना पञ्चहरू बसेर निर्णय गर्थे, कसलाई अन्याय पऱ्यो कसलाई के पऱ्यो, त्यहीँबाट फैसला हुन्थ्यो। हो, केही ठाउँमा नराम्रो काम भयो होला, तर सबैमा भएको थिएन। अहिले सिंह चाहिँ गयो, दरबार गएन। सिंहको काम शिकार मात्रै गर्ने हो।
दरबार बनिएको छ,
दरबार चाहिँ बिल्डिङ बन्यो तर न्याय पाइएन।
हेर्नु भएको छ नि तपाईँले ठाउँ ठाउँमा।
त्यो त ठेक्कापट्टा लाउन पाइन्छ, टेन्डर हाल्न पाइन्छ, आफ्नो कार्यकर्तालाई खुवाउन पाइन्छ, त्यही भएर बिल्डिङ बनाउँछन्।
अब एउटा कुरा, एउटा बहस छ नि, जस्तो तपाईँले भन्नुभयो अबको व्यवस्था चाहिँ राजतन्त्र, हिन्दू राष्ट्र सहितको राज संस्था अबको व्यवस्था वा चाहिँ त्योभन्दा पनि अझ के अरे दुर्गामी व्यवस्था,
राज संस्था मात्रै होइन, होइन होइन, राज संस्था मात्रै होइन, राजा भनेको राष्ट्रपति जस्तो एउटा सेरोमोनियल आवश्यक पर्छ भन्ने कुरा हो। सबभन्दा राम्रो व्यवस्था भनेको जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, कार्यकारी राष्ट्रपति गर्नुहुन्न, किनकि हामी कहाँ बसेका छौँ भनेर बुझ्नुपर्छ।
राष्ट्रपति पनि हुन सकोस् त्यसमा।
हामी दुईवटा ठुलो देशको बिचमा बसेका छौँ। सीमित अधिकार चाहिँ कार्यकारी प्रमुखलाई दिनुहुन्न, जस्तै राष्ट्रिय सुरक्षाको कुरा, परराष्ट्र नीतिको कुरा, यो चाहिँ कार्यकारीलाई दिनुहुन्न, नत्र युक्रेन पनि हुन सक्छ।
देशको अभिभावक एउटा सेरेमोनियल जो छ त्यसमा चाहिँ त्यो अधिकार दिने,
त्यो चाहिँ अधिकार शिरोमणिलाई दिनुपर्छ।
कार्यकारी प्रधानमन्त्रीमा चाहिँ मुलुक चलाउने अधिकार प्रधानमन्त्रीलाई दिने, यो अवधारणा त्यही होइन त नि।
काम गर्ने पुरै सबै होइन नि।
राष्ट्रपति र प्रधानमन्त्री सँगसँगै कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिले चाहिँ अभिभावकत्वको भूमिका खेल्ने।
अनि यो जनताबाट होइन, मलाई जस्तो लाग्छ पत्रकार साथीहरूले तपाईँले पढ्नुहुन्न कि तपाईँलाई अब क्वेसनमा केही बोल्छ भनेर बोले हो।
यो संसदीय व्यवस्था हो। यहाँ प्रधानमन्त्री जनताबाट निर्वाचित हुँदैन। यहाँ प्रधानमन्त्री कहिले, सरकार कहिले पनि स्थायी हुँदैन। तपाईँ इतिहास पल्टाएर हेर्नु।
जनताबाट निर्वाचित भएका प्रतिनिधिहरूको भोटले चाहिँ प्रधानमन्त्री निर्वाचित हुन्छ नि संसदमा, होइन?
त्यसो हो भनेपछि त शाखा अधिकृतमा छोराले नाम निकालेको छ भने बाउ शाखा अधिकृत हो, हो कि होइन? ऊ मात्र होइन, तपाईँले जवाब दिनु पर्ने हो कि होइन?
हो हो, ठिक छ, हो
हो हो नै हो, हो कि होइन?
हो हो, म भन्दैछु।
ल तपाईँ हो कसरी भन्नुहुन्छ? जस्तै छोराले शाखा अधिकृत नाम निकालेर अफिसको हाकिम भयो, अनि बाउ पनि शाखा अधिकृत हो।
बाउ त शाखारी कसरी हुन्छ?
हो, त्यस्तै सांसद चुनेर आएको मान्छे प्रधानमन्त्री कसरी हुन्छ? यो क्वेसन गर्न मिल्न हो।
संसदीय व्यवस्था त्यस्तै छ, सांसदहरूले मत हाल्ने होइन,
त्यो व्यवस्था यो गीता हो। यो त केही टाउके नेताहरूले हो, यो टाउकेहरूले के गरे, आफू सधैँ प्रधानमन्त्री बन्नका लागि एउटा नीति बनाए 46 सालदेखि।
त्यसै सांसदभित्रको एकजना प्रधानमन्त्री बन्ने जसले क्याबिनेट चलाउने।
तपाईँ हामी जन्मिनभन्दा अगाडि यो व्यवस्था आएको।
हो,
अहिलेसम्म कसैको पनि सरकार स्थायी छैन, जहिले पनि संसदमा झगडा र लडाइँ।
मैले अस्ति 47देखि हिसाब गरेँ 30वटा सरकार बनेछन्।
30वटा अब यहाँ सुन्नु, जस्तै बहुमत जनताको यसमा केही पनि दोष छैन। बहुमत जनताले 3 पटक दिएका छन्। 47 46देखि 47देखि अहिले 79 80मा आइपुग्दासम्म जनताले 3 पटक बहुमत दिए। 48मा नेपाली काङ्ग्रेसलाई बहुमत दिए। सत्ताको लोभमा फेरि काङ्ग्रेस आफै फुटेर सत्ता अल्पमतमा पारे, त्यहाँ पनि स्थायी अस्थायी भयो। 56मा फेरि काङ्ग्रेसलाई बहुमत दिए, 56मा फेरि आफ्नै पार्टी फुट्यो, सकियो। फेरि 74मा चाहिँ नेकपा माओवादी र एमाले मिलेर नेकपा भन्ने पार्टी गठन गरे, जनताले झन्डै 2/3 बहुमत दिए, यिनीहरू आफै फुटे, फेरि अस्थायी बने। त्यो भएको हुनाले यो व्यवस्थामा भोलि राप्रपाले पनि बहुमत ल्यायो भने हुने अस्थायी नै हो। भोलि यो अहिले आएको रासपाका साथीहरूले बहुमत ल्याए पनि हुने अस्थायी हो। ल मैले अत्याधिक मेहनत गरेँ, दुःख गरेँ, कष्ट गरेँ, रविजीले दुःख गर्नुभयो, कष्ट गर्नुभयो, देश दौडा गर्नुभयो, हु हा हु हामी सबैले गऱ्यौँ। ल अहिले हाम्रो 14, उहाँको 21, उहाँले ल्याए 50 सिट ल्याउने, हामीले ल्याए 40 सिट ल्याउने।
अङ्कगणितको खेल छ।
ल भन्नुहोस्, अनि 40-50 सिट ल्याएर अनि देशमा जनताको जीवनस्तर सुधारिने हो? हो, 14 जना सांसदको ठाउँमा मेरो पार्टीबाट 40 जना आउला, अरू 20-30 जनाले पद पाउलान्, मोज गर्लान्, तर देश बन्ने हो?
अझ पनि हुँदैन।
देश यदि 40 सिटले बन्ने भइदिए भए 88 सिटले किन देश बनेन? आज काङ्ग्रेसको 88 सिट छ, 78 सिटको एमाले छ, किन देश बनेको छैन?
भर्खर त उहाँहरू मिल्नु भएको छ अहिले,
बन्दैन क्या यो कुरा। तपाईँहरू
उहाँहरू मिल्नु भएको छ। भर्खर सुशासन ल्याउँछु भनेर 80 असार 17 गते राति एउटा एक किसिमको सहमति भएको छ, 7 बुँदे सहमति, संविधान संशोधन गर्छु होइन, स्थायित्व।
होइन, तपाईँहरू जस्तो पत्र ए कस्तो भयो, मैले बोलिनँ। तपाईँ पत्रकारहरूलाई मजा आउँछ यो कुरा गर्दाखेरि।
अनि उहाँहरूको एजेन्डामा भन्दैछु म, उहाँका 7वटा बुँदालाई कोट्याउँदैछु।
तपाईँहरूको मिडिया चल्ला, तपाईँहरूको बस चल्ला, तर देश मैले भन्ने कुरा हो यो गठबन्धन पद र कुर्सीका लागि, अरू केहीका लागि होइन।
विकास हुँदैन, देश चल्दैन, मुलुक चल्दैन। यो गठबन्धन के का लागि त्यसो भए? 17 महिनाको अस्थिरतापछि बनेको गठबन्धन यो त रियलाइजेसन हो भन्नुभएको छ नि उहाँहरूले।
के को यो के को अस्थिरता? यो 6-7 महिना फेरि गइहाल्छ नि, यो भन्छ ठुलो कुरा हो।
यसको आयु कति त्यसो भए?
यो व्यवस्थाले त्यो गर्छ क्या। तपाईँहरू यो कुरा किन स्वीकार?
हामीले अहिले जुन बहस छेड्दैछौँ नि, हामीले भनेको बेला चाहिँ व्यवस्था परिवर्तन त सम्भव त छैन।
तपाईँलाई एकछिन मलाई तपाईँ मलाई बोल्न दिनु, तपाईँहरू मलाई बोल्न दिनुहुन्छ कि नै?
तपाईँहरू पनि आन्दोलनरत हुनुहुन्छ, प्लिज।
46 सालमा यसलाई यिनीहरूले के भने बहुदलीय व्यवस्था भने, प्रजातन्त्र भने होइन, बहुदल सहितको प्रजातन्त्र भनेर यसको नाम दिए होइन। जनता पनि ओहो अरे। फेरि आएर माओवादीले हतियार उठायो, यसलाई लोकतन्त्र भने।
हो,
63 भन्दा अगाडि, 63 भन्दा पछाडि, 64को चुनावभन्दा अगाडि लोकतन्त्रमा गए। व्यवस्था त्यही हो। 46 सालमा जसरी तपाईँको चुनावबाट भोट हालेर प्रधानमन्त्री चुन्थ्यो, अहिले 63 साल 64 सालमा पनि त्यही भयो।
त्यही
अनि 64मा आएर यिनले गणतन्त्र भनेर अहिलेसम्म गणतन्त्र छ। 46मा जुन व्यवस्था थियो गणतन्त्रमा त्यही भएको छ। जनतालाई चाहिँ उल्लु के बनायो भने हामीले व्यवस्था चेन्ज गऱ्यौँ भने, अब अवस्था चेन्ज गर्ने भन्ने नाम मात्र चेन्ज गरे भने भित्रको पद्धति त त्यही हो नि त।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समाजवाद उन्मुख राज्य व्यवस्था भन्ने छ होइन संविधानमा प्रस्तावना।
अब यसलाई के भयो यहाँ सुन्नु, यो गिलास सेरामिक्सको भने यो स्पेस फोके लेखेको छ नि यहाँ टेलिभिजन यो गिलासमा, तपाईँले उदाहरण यसरी बुझ्ने हो, एकछिन सुनिदिनु होला।
हो, प्लिज।
गिलास यही हो, यसको पछाडि स्पेस फोकेको ठाउँमा भोलि एबी न्युज टेलिभिजन लेखिदिन्छ क्या। अनि गिलासले दिने भित्र सुविधा त एउटै हो नि, भित्र मेटेरियलै एउटै भएपछि। अनि 46मा पनि बहुदल बन्यो भने त्यही हो, लोकतन्त्र बन्यो पनि त्यही हो, गणतन्त्र भने पनि त्यही हो। अनि यहाँ त व्यक्ति पनि एउटै छन्। जस्तै उदाहरणका लागि अहिले केही मन्त्रीहरूको नाम लिनुहोस् त, 2000 पञ्चायतकालमा यिनीहरू मन्त्री थिए, 46मा पनि मन्त्री भए, राजाको शासनकालमा मन्त्री भए, लोकतन्त्रमा पनि मन्त्री भए, अनि गणतन्त्रमा मन्त्री भएर अहिले आएको दोस्रो पटकको चुनावमा पनि अहिले पनि मन्त्री छन्। व्यक्ति ती नै छन्। केपी ओली 51 सालमा गृहमन्त्री भए बहुदलमा, अहिले गणतन्त्रमा प्रधानमन्त्री छन्।
हो,
शेरबहादुर देउवा प्रजातन्त्रमा प्रधानमन्त्री भए, अहिले पनि प्रधानमन्त्री भए गणतन्त्रमा। के फरक भयो?
फेरि हुँदैछ।
व्यक्ति उही, व्यवस्था उही। हामीले त के चाहिएको भने 5 वर्ष प्लान बनाऊ। अमेरिकामा अस्ति म गएको, एक वर्षमा 3000 कानुन पास गर्छ, बल्ल पो देश विकास हुन्छ। हामी कहाँ अहिलेसम्म गाँजा विधेयक पास गर्न सकेका छ, किनकि यो व्यवस्थाले त्यो गर्छ नि त। एउटा कुनै विधेयक तपाईँ लिएर दर्ता गर्नु पऱ्यो भने सबभन्दा पहिला कहाँ जानुपर्छ? मन्त्रालयको अनुमति चाहियो। मन्त्रालयको अनुमति भयो भने कानुन मन्त्रालयको अनुमति चाहियो। कानुन मन्त्रालयको अनुमति भयो भने कहाँ जानु पऱ्यो तपाईँले? सभामुखको सचिवालयको अनुमति चाहियो। सभामुखको सचिवालयको अनुमति चाहेर मात्र भएन, मन्त्री परिषदको अनुमति चाहियो। अनि बल्ल संसदमा दर्ता हुन्छ। अनि संसदमा दर्ता भयो भने त्यहाँ पार्टीको व्हिप लाग्छ। तिमी राम्रो नराम्रो भन्ने कुरा केही हुँदैन, त्यो पार्टीको व्हिप लाग्छ। जम्मा मैले भने त टाउके नेताहरूलाई, शीर्षस्थ नेताहरूलाई मन पर्न पर्यो, अरू नर्मल सांसदलाई मन परेर केही पनि काम छैन, उनीहरूको रायको पनि काम छैन। अनि त्यो कहिल्यै पास हुँदैन। ट्राई नगरे हो र गाँजा विधेयक ल्याएको होइन हाम्रो शेरबहादुर तामाङले, आजसम्म पास भएको छ। अमेरिकामा जानुहोस् त, 20 दिनमा 15 दिनमा 2वटा 3वटा बिल पास हुन्छ। अनि बल्ल पो देश तपाईँको विकासको गतिमा अगाडि बढ्छ। अहिले मलाई इच्छा छ जुम्लाको स्याउहरू, यहाँको तरकारीजन्य पदार्थहरू सबै सरकारले किन्ने र बेच्ने जिम्मा लिने एउटा विधेयक बनाएर ल्याउन मन छ। अब त्यो विधेयक मैले लेखेँ भने अबको 20 वर्ष पनि पास हुँदैन, अनि देश बन्छ। अनि व्यवस्था खराब होइन, व्यक्ति खराब हो। व्यक्ति खराब, सबै व्यक्ति खराब हुँदैनन्, सिस्टम खराब। अनि सिस्टम परिवर्तनका लागि लड्न पर्यो, नत्र मलाई के छ त, फाइदा छ त? अलि सांसद छु, अब अलि बढी कराएँ दुनियाँ ठाउँमा लाग्यो भने अलि 14को सट्टा 25 सिट ल्याउला, भोलि मन्त्री बनाउला, प्रधानमन्त्री बनाउला, तर देश बन्ने हो? देश बन्दैन। ल अहिलेको प्रधानमन्त्री हुँदाखेरि तपाईँको जीवनमा के असर पर्यो? के असर पर्यो? केपी ओली हुनु र प्रचण्ड हुनुमा तपाईँको जीवनमा के असर पर्यो? तपाईँको शिक्षामा केही असर पर्यो? तपाईँको स्वास्थ्य क्षेत्रमा केही असर पर्यो? तपाईँको रोजगारीमा केही असर पर्यो?
मन्त्री को को बनेका छन् भन्ने पनि थाहा हुँदैन हामीलाई त कतिपय रूपमा त।
मलाई नै थाहा छैन के असर पर्छ तपाईँको लाइफमा। तर मन्त्री र प्रधानमन्त्री चेन्ज हुने बित्तिकै जीवनमा त असर पर्नु पर्यो नि त। सरकार नयाँ आउने बित्तिकै त जनताको दैनिक जीवनमा असर पर्नु पर्यो नि। किन असर पर्दैन भने यो संसदीय व्यवस्था यी कोही पनि प्रधानमन्त्री नहुन् देश चल्छ।
त्यसका लागि राजा आएपछि वा त्यो संस्था आएपछि, त्यो व्यवस्था आएपछि कायापलट हुन्छ।
राजा मात्र होइन, जनताबाट प्रत्यक्ष निर्वाचित। तपाईँहरूको एउटा गलत भाष्य यही छ क्या, तपाईँहरूले बिचरा सही कुरा नै जनतालाई सुनाउन।
240 वर्ष यो मुलुकमा राज संस्था हो थियो होइन, नेपाली थियौँ र छौँ होइन।
तपाईँ नेपाली हुन पाउनुभयो नि, यही गौरव गर्नुहोस् न। अनि हो यही गौरव होइन।
240 वर्ष मात्र नेपाली मात्रै
सुन्नुहोस् न, 240 वर्षको इतिहासमा राजाले कति वर्ष शासन गरे पढ्नु भएको छ कहिले?
मोटामोटी कम्तीमा पनि 100-150 वर्ष त कम्तीमा भयो।
कति? 78 वर्ष। तपाईँले झुटो बोल्दै हुनुहुन्छ, पढेर आउनुहोस् मसँग बहस गर्नभन्दा अगाडि।
बिचबिचमा व्यवस्था परिवर्तन हुँदै गयो अलिकति होइन, कार्यकारीको भूमिका खोसियो।
तपाईँलाई पठाउँछु नि, पग्नुहोस् न, पग्नुहोस् न, तपाईँलाई सुनाउँछु क्या। तपाईँले सुन्नै चाहनुहुन्न भने मलाई किन प्रश्न गर्नुहुन्छ?
प्लिज भन्नु न।
पृथ्वीनारायण शाहदेखि 1903 सम्म राजाको प्रत्यक्ष शासन छ। 1903 सम्म नेपाल एकीकरणको अभियान छ। हेर्नुभएको छ तपाईँले? अङ्ग्रेजको युद्ध पनि त्यतिखेर भएको छ। पूर्व पश्चिम उत्तर दक्षिण, अहिलेको नेपालभन्दा 3 गुणा ठुलो नेपाल छ त्यतिखेर। हाम्रो राजधानी कहाँ हो थाहा छ हजुरलाई? हाम्रो सदन पूर्वको टिस्टा, पश्चिमको काँकडा, अहिले अफगानिस्तानको कन्धार भन्ने प्रान्तसम्म नेपाल हो। त्यसलाई ग्रेटर नेपाल भन्छ।
हो,
त्यो ग्रेटर नेपाल राजा सक्रिय भएको बेला, राज संस्था सक्रिय भएको बेला आर्जेको हो। न मार्क्सले बनाएको, न लेनिनले बनाएको, न तपाईँहरूले अहिले मान्ने न केपी न शेरबहादुरज्यूले बनाएको हो।
हामी मान्दैनौँ कसैलाई पनि।
तर तपाईँको प्रश्न सोद्धा त्यस्तै लाग्छ।
एउटा कुरा म तपाईँलाई जानकारी गरौँ, कतैतिर छैन हामी स्वतन्त्र, अहिलेसम्म कसैको सदस्यता छैन।
एकछिन सुन्नुहोस् मेरो कुरा, होइन ल ठिक छ, ठिक छ, स्वतन्त्र हुनु होला, आफ्नो ठाउँमा होला।
धेरै दर्शकहरूलाई मैले यो जानकारी गराएँ आज तपाईँ मार्फत, छैन
ल भाष्य त्यस्तै भयो, भाष्य त्यस्तै भयो। अब सुन्नुहोस् एकछिन, मलाई कुरा सुन्नुहोस् न।
प्रश्नकर्ता।
भने देश 1903 सम्म देश के छ? मुलुक बनाउने निर्माणमा छ। इतिहास सही हेर्ने हो भने 1903देखि 2007 सालसम्म त राणाले शासन गरे, राजा त खोपीको भयो नि त। 2007देखि 2017 सालसम्म काङ्ग्रेस र प्रजा परिषद मिलेर शासन गरे, काङ्ग्रेस, राणा र प्रजा परिषद। 2017देखि 2046 सालसम्म राजाले शासन गरे, त्यसलाई स्वर्णिम युग भन्छ अहिले। अहिले तपाईँले पढेको स्कुल पनि त्यतिखेरै बने हो, मैले पढेको स्कुल पनि त्यतिखेरै बने हो। आज तपाईँ हामी गुड्ने बाटो पनि त्यतिखेरै बने हो, अहिले हामी उड्ने विमानस्थल पनि त्यतिखेर बने हो। त्यति मात्रै नभएर नेपालका 44वटा ठुला उद्योग कल कारखाना खोलिदिएका थिए, नेपालीहरू विदेशमा गएर काम गर्न नपरोस् भनेर।
अनि त्यो चाहिँ गलत हो। अहिले तपाईँले जति राष्ट्रिय गीतहरू सुन्नुहुन्छ नि, रातो र चन्द्र सूर्य, ती कहिले रचेका हुन्? गाउँछ गीत नेपाली कहिलेका हुन् ती गीतहरू, जो आज पनि त्यति लोकप्रिय छ। राष्ट्रियताको ओतप्रोत भावना थियो। हो, त्यहाँ सीमित केही मान्छेले शासन गरे भन्ने आरोप होला, तर त्यतिखेर पनि कसैले टीका लाएर त्यहाँ नियुक्ति गर्दैन थियो। जनता कहाँ गएर चुनावै जित्नु पर्थ्यो। अहिलेको ठ्याक्कै काठमाडौँको बालेन शाह जस्तै थियो त्यतिखेर। के थियो भने प्रत्यक्ष निर्वाचित कुनै पार्टीको सदस्य हुँदैन थियो, एउटै मान्छे कुनै पार्टी हुँदैन थियो, जसले स्वतन्त्र आयो त्यो स्वतन्त्रले चुनाव जित्थ्यो। उदाहरणको लागि मेरो जुम्लालाई लिनुहोस्, त्यहाँ दुईजना नेता थिए, हरिचन्द महत र अदान सिंह कठायत। दुवैजना एउटै निर्वाचन क्षेत्रबाट लड्नुहुन्थ्यो। उहाँ दुइटै रापर भयो अहिले पछाडि पछाडि पार्टी 46 सालभन्दा पछाडि रापर हुनुभयो दुइटै। त्यो को राम्रो भन्ने हुन्थ्यो क्या, अनि को बेस्ट भन्ने के गर्नु?
समावेशिता थिएन, वर्ग वर्ग बीचको विभेद थियो होइन, जात जाति बीच विभेद थियो लगायतका धेरै विषयहरू चाहिँ आज उठाउँदैछ होइन।
विभेद अहिले छैन।
तत्कालीन बेला
नवराजको विकको हत्या कहिले भयो? कि तपाईँको चस्मा फुकाल्नुहोस् कि सत्य कुरा बोल्नुहोस्। नवराज विकको हत्या कहिले भएको? कहिले भएको मलाई बताउनुहोस् न त। ऊ गरेर
गणतन्त्र नेपाल पछाडि भयो नवराज विकको हत्या, लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको पछाडि।
अनि विभेद छ कि छैन? विभेद हट्यो, हट्यो हो विभेद। अनि जातीय छुवाछुत विरुद्धको कानुन कसले ल्याएको हो? होइन, बताउनुहोस् न। तपाईँले क्वेसन सोधेर अर्कालाई आरोप लगाएर बताउनु पर्यो, कसले ल्याएको, कहिले आएको भन्नु त।
ठिक छ।
जातीय छुवाछुत नै नै
अहिले 16 जना संसदमा छविलाल विश्वकर्मा बाहेकका समानुपातिक सांसद दलित पनि छन् अहिलेको संसदमा।
ए भयो, 16 जना सांसद भएर के हुने हो? के प्रचण्डजीको गोटी हुने हो, केपी ओलीको गोटी हुने हो? उनीहरू केही हैसियतै छैन, के हुने हो? प्रचण्डले जहाँ भोट हाल भने त्यहीँ हाल्ने हो, केपीले जहाँ हाल भने त्यहीँ हाल्ने हो। त्यो मान्छे मात्र हुनुमा के फरक भयो? त्यहाँ त क्यापासिटीको मान्छे चाहियो हो नि त, जातको मान्छे चाहियो होइन नि त। अमेरिकामा खै त जातीय सिस्टममा संसदै छैन त, खै विश्वको सबभन्दा विकसित देश छ त। अमेरिकामा तपाईँ कुन जातमा जन्मेका आधारमा सांसद हुन पाइँदैन, जनताबाट जितेरै आउनुपर्छ त्यहाँको कङ्ग्रेस हुनका लागि, त्यहाँको सिनेट हुनका लागि। खै विश्वभरि जातीयताको कुरा सिकाउनेले आफ्नो देशमा किन गरेका छैन?
यो मुलुकमा विभेद त थियो नि होइन, अझै पनि छ नि विभेद, त्यो जगडिएको छ नि आज पनि
विभेद त आज पनि छ नि, नेपालमा मात्रै हो विभेद, अमेरिकामा छैन। अमेरिका काले र गोरेको छेउ खाँदैन, विभेद छैन अमेरिकामा।
छ।
तपाईँहरूको एउटा चस्मा के फुकाल्नु पर्यो भने विभेद भन्ने कुरा संसारभरि छ, सिर्फ नेपालमा मात्र भएको होइन। अझ नेपालमा कम विभेद छ जति विदेशमा छ। आज भारतमा जानु त कति विभेद छ, यहीँ भुटानमा जानु कति विभेद छ, उत्तरको चिनमा जानुहोस् त्यहाँका मुसलमानलाई कति विभेद छ। मुसलमानले छोको खाँदैन त्यहाँको मान्छेले, बिचरा मुसलमानलाई प्रार्थना पनि गर्न दिँदैन। उयो अमेरिकामा जानु बिचरा ती कालेहरूले कालो कपडालाई ब्ल्याक नभनेर ग्रे भन्छन्, ठिक छैन।
तपाईँको भनाइ जे छ ठिक छ, सबै ठाउँमा छ, यस्तै छ।
अनि यसलाई सुधार्दै लाने हो। पहिला कस्तो थियो, नेपालका राजाले कहिले दास बनाएको छ यसलाई? कुहिरेहरू जो आज यहीँ कुहिरेको डलर खाएर उफ्रिन्छन् नि केही उफ्रिनेहरू, ल भन होइन, आज पनि विभेद छ दलितलाई, आज पनि थिचोमिचो छ, आज पनि थिचोमिचो छ दलितलाई।
दलित मुक्ति मोर्चाका केही नेताहरू त अझै पनि भन्छन् नि होइन, तत्कालीन बेला चाहिँ हामीमाथि थिचोमिचो भयो, प्रताडित बनाइयो।
नेपालमा मात्र भयो थिचोमिचो, अमेरिकामा भएको होइन, त्यहाँ पनि गरे। यहाँ ल भन्नुहोस् न, एकछिन प्रचण्ड कुरा पहिला सुन्नुहोस्, दास प्रथा कहिले कहाँ भएको बताउनुहोस् न।
प्रचण्डका वक्तव्य सुन्नु भएको छ नि होइन?
तपाईँ टाउको हल्लाउने होइन, मान्छे बेच्थे यी कुहिरेहरूले, मान्छेलाई बाँधेर बेच्थे। नेपालमा बेच्थ्यो बाँधेर, भारतमा बेच्थ्यो बाँधेर, ती कुहिरेले बेच्थे नि होइन। झन्डै 800 वर्ष मान्छेलाई दाम्लो बाँधेर यिनले बेच्थे, दास बनाउँथे। स्वयं अमेरिकाको जज वासिङटनको घरमा जानुहोस् आज तपाईँ, एकछिन गएर भयो भने गएर आउनुहोस्, जज वासिङटनको घरको यतापट्टि दास बस्ने घर अहिले पनि जस्ताको तस्तै छ।
तपाईँ हेरेर आउनु,
म हेरेर आएँ,
अमेरिकामा समेत मानिस खरिद बिक्री हुन्थ्यो होइन, बिक्री हुन्थ्यो।
सबभन्दा बढी खरिद बिक्री हुने अमेरिकामा हो नि त्यतिखेर। दास प्रथा त अब्राहम लिङ्कनको पालामा हट्या हो नि। अब्राहम लिङ्कन त 14औं कि 16औं कति 16औं राष्ट्रपति हो।
सोह्रौँ राष्ट्र, सोह्रौँ राष्ट्र काला जातिबाट।
16वटा राष्ट्रपति हुनभन्दा अगाडि त दास प्रथा थियो। अनि त्यतिखेर दास प्रथा भयो भनेर अनि के जज वासिङटन गलत हो भनेको छ त्यहाँको जनताले? त्यतिखेरको वातावरण के थियो, सिचुएसन के थियो, संसारभरिको पेरिफेरी के थियो। हो, अब गर्नु हुँदैन, अब यसलाई सुधार्दै लानुपर्छ। हामी कहाँ त 2022 सालमै कानुन बनेको छ जातीय छुवाछुत विरुद्धको।
हो।
जातीय छुवाछुत हुन्छ, भोलि दलितहरूलाई अपमान हुन्छ भनेर हरेक मन्त्री परिषदमा दलित राख्ने निर्णय गरेको छ। हुँदा हुँदा हिरालाल विश्वकर्मालाई शिक्षा मन्त्री बनाइएको छ। शिक्षा मन्त्री मात्र बनाइएको छैन, राष्ट्रका नाममा सम्बोधन गर्न लगाइएको छ। त्यो भन्न सक्छन् कोही दलित नेताहरूले? प्रचण्डका गोटीहरूले भन्न सक्छन् त्यो कुरा?
त्यो भन्यो भने त बिचरा दलितहरूको भोट आउँदैन, अनि भोट आएन रोटी आउँदैन, डलर झर्दैन, कसरी भन्ने? आज खगेन्द्र विश्वकर्मा भन्ने एकजना भाइ, सुनार भन्ने भाइ होइन, उहाँ किन आन्दोलनमा छन् त?
आउनुभएको थियो अस्ति यहाँ मेल लाएर।
यदि आज विभेद भइदिए भए उहाँ आन्दोलनमा किन त? हो, जातीय छुवाछुत हिजो पनि थियो, आज पनि छ।
दलित दलितभित्रै पनि छुवाछुत छ, उहाँले स्वीकार्नु भएको छ, आएर बस्नु भएको छ होइन, बहस छ।
मैले यस्तो भने, मैले आज भने के भने, सिर्फ यहाँ अहिले के एउटा भ्रमको सिर्जना गरे भने बदमासहरूले राजाका पालामा दासे, लाज शरम लाग्दैन यिनीहरूलाई? त्यही राजाले कानुन बनाइदियो यिनीहरूलाई जातीय छुवाछुत विरुद्धको। हो, राणाहरूले
आजको तुलनामा केही हदसम्म धेरै थियो भन्ने चाहिँ उहाँहरूको भनाइ छ होइन।
त्यो संसारभरि थियो हजुर। अमेरिकामा मान्छे घाँटीमा दाम्लो राखेर बेच्थ्यो
प्रचण्डको हरेक अभिव्यक्तिमा त्यही हो, हामीले जातीय छुवाछुत हटायौँ, जातीय उन्मूलन हटायौँ, दलितहरूलाई चाहिँ राज्य सत्तामा ल्यायौँ होइन।
होइन। प्रचण्डले त्यो कुरा, प्रचण्डले पहिलो मन्त्री प्रचण्डले बनाएको हो नि होइन, नेपालमा दलित मन्त्री। जातीय छुवाछुत विरुद्धको कानुन प्रचण्डले ल्याएको हो नि। हो, प्रचण्डले चाहिँ एउटा काम गरे हुन् त्यसलाई जातीय छुवाछुत अन्त्य गर्छौँ भने दलितका छोरालाई लगेर डङ्की डङ मारेर अहिले आफ्नै छोराछोरी नातिहरू सबै सत्तामा राखेका हुन्। प्रचण्डकै सरकारमा एकजना मान्छे दलित पनि मन्त्री थिएन। तपाईँले कुरा के को लागि गर्नुहुन्छ कि तपाईँ अध्ययन गरेर बोल्नुहोस् न कमसेकम। प्रचण्ड दलित मुक्ति मोर्चाको प्रमुख हुन् भन्ने मान्छे भनेको आँखा फुटेको मान्छेले मात्र भन्छ
उहाँको क्याबिनेटमा दलितको मन्त्री थिएन।
थियो।
अब अहिलेको अवस्थामा
अनि जातीय छुवाछुत हटाएको मान्छेले दलित मन्त्री बनाउनु पर्ने हो त खै? किन मसँग तपाईँ बहस गर्नुहुन्छ? He is finished त्यो कुरामा। सिर्फ प्रचण्डले त्यो कुरा उठाउने के को लागि हो भने यसो दलितको भोट आइरहन्छ, अरू कसैले भोट हालेन भने पनि दलितले मलाई भोट हाल्छन् भनेर गरे हो। जबसम्म दलित समुदायका साथीहरूले यो कुरा बुझ्दैनन्, कस्तो खतरा रहेछन् प्रचण्ड भन्नुहोस् त। दलितको छोरो ठुलो भइजान्छ भनेर खड्गबहादुर विश्वकर्मालाई पार्टीबाट कारवाही गरे यिनीहरूले। थिएन होइन, दलितको सबभन्दा ठुलो नेता होइन,
पार्टीबाट विद्रोह गरेर निस्क्यो उनीहरू।
होइन विद्रोह गर्न बाध्य बनायो नि त यिनीहरूले। ल भन्नुहोस्, अनि कहिल्यै दलितको छोरालाई मन्त्री दिएन यिनीहरूले। आफ्नै यत्रो 18 वर्षका महिना कार्यकालमा एक फेरि दलितको छोरालाई मन्त्री बनाएन यिनीहरूले। ल भन्नुहोस्, अनि आज प्रचण्डका जति पनि संवैधानिक पदमा बसेका छन् सबै नातागोता बाहुनहरू, प्रचण्ड आफै बाहुन हुन् फेरि, शुद्ध ब्राह्मण।
हो,
तर दलितका छोराछोरीको भोट आउँछ, बिचरा सबैलाई उचालेर लगेर पिलीमा मारे, खारामा मारे, देशभरि मार्दे। उहाँका छोराछोरी त कोही मरेनन्, कोही मरे? उहाँको छोरा त स्वयं रक्सी खाएर मर्नु हो, युद्ध गरेर मर्या होइन, रक्सी खाएर भन्छन् नि त, त्यो त रिपोर्टै आएछ त रक्सी खाएर भनेर।
हार्ट अट्याक भएर मर्नु।
रक्सी खानुभयो, हार्ट एट्याकमा मर्नुभयो भन्ने छ। भने ती दलित समुदायका साथीहरू आज पनि प्रचण्डको पछाडि लाग्नेलाई देखेर मलाई दया लाग्छ। बिचरा उनीहरूलाई उचालेर उफारेर प्रयोग गरेर मारे, अझै तिनीहरूलाई प्रयोग गर्नुपर्छ भनेर प्रचण्ड त्यही भाषा बोल्छ। प्रचण्ड बाठो छन् मान्छे।
एउटा कुरा सुनिदिनु होला नि प्लिज, संविधानमा समाजवाद उन्मुख राज्य व्यवस्था भनिएको छ त्यसको प्रस्तावनामा होइन, सम्भव छ आज नेपालमा समाजवाद आउँछ यो देशमा?
त्यो भावनाले अब हामी त्यो कहिले संसारमै हुँदैन, विश्वमै हुँदैन। त्यो संसारभरि कहीँ पनि छैन, कहीँ पनि हुँदैन, कहिल्यै आउँदा पनि आउँदैन, त्यो हुँदा पनि हुँदैन। मेहनत गर्नेले काम फल खाने हो, अल्छीहरूलाई कारवाही हुने हो। तपाईँ अहिले यो टेलिभिजन कार्यक्रम चलाउनुहुन्छ, तपाईँले ज्यादा मेहनत गर्नुभयो भने तपाईँको के हुन्छ, प्रमोसन अभियसली हुन्छ। तपाईँले आज 10 घन्टा काम गर्नुभयो भने तपाईँले 2000 रुपियाँ कमाउनुहुन्छ भने 12 घन्टा गरेपछि तपाईँले 2200 कमाउनुहुन्छ।
हो,
समाजवाद भने यिनले कस्तो परिभाषा गरेका छन् आज? घर सुत्ने पनि बराबर, घर सुती सुती खाने पनि बराबर, रात दिन मेहनत गर्ने बराबर।
सबै समान।
यी औँलाका एउटै हातका 5वटा औँला त बराबर छैनन् भने अनि सुतेर खाने अल्छी पनि बराबर हुने, दुःख गरेर खाने पनि बराबर हुने हुन्छ? यो जनतालाई बेकुफ बनाउने, यो अल्छीहरूले फेरि भोट हाल्छन् यस्तालाई, जो काम गर्न चाहँदैनन् तिनीहरूले फेरि यही कुरा मन पराउँछन्। यहाँ त के हो भने सबैलाई गरिखाने वातावरण सिर्जना गरिदिनुपर्छ। दुःख मेहनत परिश्रम गर्ने हो, काम गर्ने ठुलो मान्छे बन्छ, अल्छी सानो मान्छे बन्छ।
एउटा स्पष्ट पारिदिनुहोस् न, जस्तो अग्रगमन र पश्चगमन भन्छन् होइन नेताहरू।
त्यो म बुझ्दैन हजुर, यो भाषै बुझ्दैन।
अब पश्चगमन भन्या चाहिँ मरेर आएको लास फर्केर आउनु र राजतन्त्र फिर्ता आउनु एउटै हो भन्छन्। अग्रगमन भनेको अब हामी अलिकति विकास र प्रविधिको युगमा गयौँ होइन, आधुनिकीकरणमा गयौँ, लोकतन्त्र गणतन्त्रतिर गयौँ, उहाँहरूको भाषा।
ठिक छ, अग्रगमन भनेको यही हो नि। ठिक छ, ठिक छ, आधुनिकरण यही हो। कतारमा गएर बेल्चा हान्नुपर्ने हाम्रा दाजुभाइले यही हो आधुनिकरण।
तर कतिपय नेताहरूसँग त म त धेरैसँग बहस गर्छु, उनीहरू के भन्छन् भने के विदेश जाँदाखेरि के भयो त, दुई चार पैसा कमाएर ल्याएका छन् नेपालका छोराछोरीहरूले, विदेश जानु नराम्रो हो भनेर बहस गर्छन्।
तिनीहरू त भनिहाल्छन् नि, अन्य कठै यिनीहरूले त आफ्नो छोरीबेटी पनि बेच्छन्, बेचे पनि के हो नराम्रो हो, छोरीबेटी बेच्दा पनि पैसै आउँछ नि त, नराम्रो भन्छन् नि यिनीहरूले। त्यही हो त्यही कुरा सोध्नु न तिनीहरूले।
हिजो विदेश जान पाउँदैन थियो, अहिले पासपोर्ट पाउन थाले, राहदानी पाउन थाले, देशका विश्वका विभिन्न कुनामा घुम्न जान थाले, कमाउन थाले, आउन थाले।
त्यसो नि हिजो छोरीबेटी बेच्न पाइँदैन थियो, आज छोरीबेटी बेचेर पैसा कमाएँ भन्न पनि बेर छैन यी नेताहरूले, होइन? त्यो भन्न बेर छैन नि त यिनीहरूले। त्यसो भने त्यो कुरा सही हो त, राम्रो हो त? होइन नि त। यस्ता कुरा गरेर कुनै साध्य छैन। तपाईँ र म पनि यो बहसमा बिचरा बिजोगमा यिनीहरूलाई बिचमा ल्याएर बिचरा यो समय बर्बाद नगरौँ हुन्छ।
उपसभामुख इन्दिरा राणा मगरले 4 जना पुरुष नामसहित छ यहाँ, तपाईँले हेरिसक्नु भयो होला त्यो लेटर हेडमा, 2 जना महिलालाई अलिकति अगाडि अन्तर्वार्ता सार्दिनका निम्ति नेपाल स्थित अमेरिकी राजदूतावासलाई पत्र लेख्नु भएछ। त्यसपछि यो एक वर्ष अगाडिको कुरा हो, उहाँ चाहिँ 79 कतिमा चाहिँ सभामुख हुनुभयो, त्यस पछाडि उपसभामुख हुनुभयो, त्यसपछि यो महिला सम्बन्धी वुमन्सको कार्यक्रममा जानलाई 67औं सत्रमा जानका निम्ति त्यो पत्र लेख्नुभएछ र अन्तर्वार्ता अगाडि सार्दिन भन्नुभएछ। त्यो हाम्रो चाहिँ कूटनीतिक विपरीत भयो, यो मुलुकको चाहिँ सार्वभौमिकता विपरीत भयो, यो गलत हो। उहाँले चाहिँ अब राजीनामा दिनुपर्छ भनेर एमाले र कङ्ग्रेसले त निर्णय नै गरिसक्यो। एमालेका महेश बर्तौलाजीले आज बोल्नु भएको थियो, हामीले त भनेका छैनौँ, राजीनामा मागेका छैनौँ भन्नुभएको छ। यो विषयलाई तपाईँले कसरी हेर्नुभयो त्यहाँ बस्दै गर्दा, हेर्दै गर्दा?
होइन, यो राजीनामा माग्ने विषय चाहिँ बिल्कुलै राजनीतिक विषय हो, तर उपसभामुखले गलत गरे भनेर उहाँले आफै स्वीकार गरिसक्नु हो। यो मैले भन्नु पर्दैन,
समाधान हो त्यसो भए त्यो?
उहाँले आफै स्वीकार गरिसक्नुभयो। अब त्यसमा कानुनी प्रक्रियामा के हुन्छ त्यो उपसभामुखले बुझ्ने हो।
तर तपाईँका अध्यक्षले भन्नुभएको छ यो गलत भयो, उहाँको राजीनामा माग्नु गलत
के गलत हो? राजीनामा माग्नु गलत होला, राजीनामा माग्ने कुरा होइन, तर उपसभामुखलाई कानुनी कारवाही होला नि त। राजीनामा र कानुनी कारवाही फरक कुरा हो नि त। यो मैले गल्ती गरेँ, मैले जानेर गरिनँ, नै मलाई थाहा छैन भनेर उपसभामुखले भनिसक्नुभयो। यो मैले बोल्ने कुरा भन्दा पनि उपसभामुखले
भनेपछि मलाई थाहा थिएन, गल्ती भयो भनिसकेपछि एक्सक्युज।
होइन एक्सक्युज, अब त्यो राज्यको कानुन के छ, फेरि कानुनमा म पनि सांसद जस्तो मान्छे, मैले पनि तपाईँको कुनै पनि व्यक्तिलाई मेरो लेटर हेड प्रयोग गरेर दुरुपयोग गर्नु हुँदैन। यदि मैले दुरुपयोग गरेर मलाई राज्य विरुद्धको अपराधमा कसुरमा म जेल जानुपर्छ भने उपसभामुख त हामीभन्दा पनि ठुलो हो। उहाँ त संवैधानिक
हो।
पदको मान्छेले चाहिँ त्यो गर्यो भने राज्य विरुद्धको कसर ठहरिन्छ। त्यसका कानुनी पाटोहरू होलान्, त्यो जाने नजाने सरकारको कुरा हो होइन। तर स्वयं उपसभामुखले मैले गल्ती गरेँ भनेर स्वीकार गरिसकेपछि यो विषयमा थप चर्चा गर्नु मलाई आवश्यक लाग्दैन।
उहाँको लेटर हेडमा चाहिँ इन्दिरा राणा, उपेन्द्र गौतम, सुषमा लामा, राजेश लामा तामाङ, सुजन घरती मगर, धनप्रसाद गुरुङ, 6 जनाको नाम रहेछ।
अनि उहाँले आफै आफै भन्नु, जो मान्छे त्यो कार्यक्रमसँग कुनै सम्बन्धित नै छैनन्,
4 जना त पुरुष छन् महिलाको कार्यक्रम। Commission on the status of वुमन्सको 67औं सत्र रहेछ त्यो चाहिँ।
त्यो चाहिँ उहाँ उपसभामुखले पनि अब बिचरा उपसभामुख साँच्चै सोझो हुनुहुन्छ। उपसभामुखलाई चाहिँ पार्टीले प्रयोग गरेको, उहाँको पार्टी पार्टीले गर्यो होला सायद, जहाँसम्म लाग्छ।
इन्दिरा राणाजी सोझो हो महिला, उहाँ आफ्नो विवेकले होइन यो।
पहिलाको ढाका कुमारलाई पनि पैसा उठाउने पार्टीले गर्यो, अहिले उहाँलाई पनि पार्टीले गर्यो होला। तर व्यक्तिगत रूपमा भन्ने हो भने उपसभामुख my dear हुनुहुन्छ।
तर उहाँहरूसँग चाहिँ हामीले कुरा गर्दा यी 4-5 जनासँग कुरा गर्दाखेरि हाम्रो कुराकानी मिलिसक्यो, पैसा फिर्ता पाइसक्यौँ, अब चाहिँ आउँदैनौँ भन्नुभएको थियो भने सेटिङ त भएर रहेछ।
त्यस्तो भन्दा होइन, सेटिङ त भयो। अनि उपसभामुखले त्यो त्यत्तिकै त्यहाँ गरे होइन, बिचरा त्यो उपसभामुखलाई पार्टीले दबाब दिए जस्तो छ।
यो कुरामा चाहिँ अब राप्रपाको स्ट्यान्ड चाहिँ के हो? यो अब सरकारले राज्यले जे कानुन छ त्यो तरिकाले अगाडि बढोस् भन्ने हो कि नैतिकताका आधारमा राजीनामा देओस् भन्ने हो उपसभामुखले?
होइन, सायद नयाँ मेरो त राजीनामा दिनुपर्ने कुनै कारणै छैन। राज्यमा जुन अपराध हुन्छ त्यो अपराध अनुसार अगाडि बढ्नुपर्छ। राज्य विरुद्धको कसुर भन्छ यसलाई। राज्य विरुद्धको कसुर यदि हो भनेपछि कानुनी प्रकारमा जानु पर्यो। उपसभामुख सही हुनुहुन्छ भने मुद्दा जित्नु होला, उहाँ गलत हुनुहुन्छ भने कारवाही होला।
यो गठबन्धन बनिसके पछाडि चाहिँ यसको अब हनीमुन पिरियड भन्छन्, जो चाहिँ हेर्नै पर्छ, त्यसमा चाहिँ धेरै आलोचना गर्नुहुन्न भन्छन्। भन्नलाई तपाईँलाई के लागेको छ? यसले चाहिँ निकास दिन्छ मुलुकलाई, गति दिन्छ, विकास दिन्छ, समृद्धि दिन्छ।
होइन, यो बहसै नगरौँ हजुर। किन नगरौँ भने यो कहिल्यै हुँदैन।
अन्ततिर छौँ हामी।
न चाहे भोलि मै यो देशमा प्रधानमन्त्री भए पनि केही हुनेवाला छैन, केही पनि हुनेवाला छैन।
यो व्यवस्थाले केही पनि हुनेवाला छैन। अनि कस्तो व्यवस्था ल्याउने, अब कसरी ल्याउने, कहिले ल्याउने, होइन?
जनताबाट
यसको खाका होला, डिजाइन होला।
तपाईँ हामी सबै लागौँ, तपाईँ हामी सबै लागौँ न, तपाईँ
तपाईँहरू त आन्दोलनमै हुनुहुन्छ होइन? अस्तिसम्म आन्दोलनै हुनुहुन्थ्यो, आन्दोलन अहिले रोकियो फेरि, राप्रपाको आन्दोलन।
हामी सबै लागौँ न। तपाईँले यत्रो यो एक घन्टाको समय त्यो प्रचण्ड शेरबहादुर देउवाको क्वेसन सोधेर बर्बाद गर्नुभन्दा कस्तो किसिमको व्यवस्था गर्ने, हामी के गरौँ भनेर तपाईँ पनि लाग्नुहोस्, म पनि ठिक छ।
धवल शमशेरजी अस्ति आउनु भएको थियो, उहाँ तपाईँको पार्टीको महामन्त्री होइन? आन्दोलन रोकिया छ अहिले।
एकछिन म कुरा गर्छु यतातिर, तपाईँ गर्नुहुन्छ अर्कोतिर, हामी सबै लागौँ। एक फेरि देश ठुलो भनौँ होइन, वंशको तपाईँहरू कस्तो मेन्टालिटी खराब छ क्या तपाईँहरू।
फेरि वंशको सत्तालाई निरन्तरता दिउँ।
म यहाँ
राजा को बन्ने? यो देशमा राजा को बन्ने? राज संस्था को?
जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा गरेको छु। भोलि तपाईँ पनि यो देशको प्रधानमन्त्री बन्न सक्नुहुन्छ।
राज संस्था सहित भन्नुभयो हो नि त यहाँले त।
त्यो छलफल गरौँला, त्यो बहसको विषय हो।
त्यो नहुन पनि सक्छ।
त्यतिखेर नेपाली जनताले के चाहन्छन् त्यो कुरामा जाने हो। नेपाली जनताले चाहन्छन् के त्यतिखेर?
जनताले राजा चाहन्छन् या राष्ट्रपति चाहन्छन्, होइन?
हो, जनताले त्यतिखेर फैसला गर्न जनमत सङ्ग्रहमा जाउँ न त, जनमत सङ्ग्रहमा जाउँला। फेरि कुनै एउटा राप्रपाले राजा ल्याइदिएर आउने राजा पनि होइन, कुनै माओवादीले राजा ल्याएर आउने पनि होइन, कुनै राजावादी आन्दोलन गरेका साथीहरूले दुई चारजनाले ल्याएर आउने राजा होइन। राजा त यो देशको 3 करोड जनताको बहुमतले आउने हो नि त, सबैको विश्वासले आउने कुरा हो नि त। हो, जनतामा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ। हाम्रो एजेन्डा राज संस्थासहित चाहिन्छ भन्ने होला, हाम्रो माग हो नि यो। तर हामीले राखेको माग सबै नेपालीले मान्नै पर्छ भन्ने होइन नि त, हाम्रो माग हो यो, होइन? त्यो माग पनि त भोलि जनताले विश्वास गर्ने कुरा हो नि त। जनताको विश्वासभन्दा ठुलो विश्वास त संसारमा केही छैन नि छ, सम्भव छ।
यही अवस्थाले सम्भव छ राज संस्था?
अहिले पनि जनमत सङ्ग्रह गरून् यिनीहरूले। अब म त राजावादी मान्ने मान्छे भइसकेँ, म त राजा मान्ने हो, मैले भनेको कुरो यसले त बायसनेस गर्यो भन्नु होला तपाईँले। कोही अरू मान्छेलाई सोध्नु जो राज संस्थाको मुद्दै बोकेको छैन। यही अवस्थामा राष्ट्रपति ठिक कि राजा ठिक भनेर जनमत सङ्ग्रह गर्नुहोस्, 80% भन्दा बढी भोट आउँछ।
नयाँ आएका दलहरूका पछाडि पनि त्यस्तै छन्, दौडिरहेछन्।
होइन होइन, नयाँ आएका दलका पनि अधिकांश कार्यकर्ताहरूले चाहिँ राजाको पक्षमा भोट हाल्ने हो नि त।
राष्ट्रिय स्वतन्त्र पार्टी मुलुकलाई कायापलट गर्छु भनेर आएको छ।
त्यो त हो त, ठिक छ गरून् न, हामी साथ दिन्छौँ, ठिक छ गरून्।
बालेन शाह, केपी शर्मा ओली र बालेन शाहको कन्ट्राडिक्सन सुन्नु भएको छ नि, होइन? हेर्नु भएको छ?
त्यो यसो अब यसो नि केपी ओलीले काम गर्दै अब बालेनले किन लेख्न पर्थ्यो? काम गर्दैनन् केपी ओली, गफ हान्छ नि, त्यही भएर त्यसो भए।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस विशेषको आजको श्रृङ्खलामा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीसँग समसामयिक नेपालको राजनीति र अहिलेको राजनैतिक परिघटनाका पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि विशेषको समय सकिएको छ। नमस्कार।